मावला जाने खालको त्यस्तो ऊर्जा उत्साह हुँदैन थियो, किनभने हामी मावलामै बस्थ्यौँ। दसैँ चाहिँ वर्षभरिको जुन कामले, तनावले, अरू खालका स्ट्रेसहरूले डाउन भएको इनर्जीलाई अपग्रेड गर्ने प्राकृतिक, सांस्कृतिक र सामाजिक पर्व जस्तो लाग्छ मलाई। मैले चारआनादेखि दक्षिणा पाएको र 2000सम्म पाउने अवस्थासम्म पुगेको छु। यो दक्षिणाको यो क्रमचक्रको सिलसिला चाहिँ मन भन्ने एउटा तत्त्व छ शरीरभित्र, त्यसको काम छैन, जे भन्छ होइन, त्यसले तपाईँको चाहिँ यो बाल्यकालमा यस्तो थियो होइन भन्ने मात्रै होइन, अनि अब भविष्यमा यस्तो होला को त्रास या यस्तो गर्छु भन्ने आत्मविश्वास, अब मन त दौडिरहन्छ नि, सबै आउँछ मलाई ती सम्झनाहरू।
सिलसिलामा। अँ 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 अँ
सिट छ त अनि कलङ्कीमा पुगेर सिट छ दाइ एउटा भन्दा ए छ आऊ भनेर घुसाएर टुलमा बसेर, अनि यो कुन सिट हो भनेको सिट नम्बर एस, एस भने टुल भनेका घटना पनि छन्।
अँ।
आयो यो कलियुगे श्रियञ्च ढलिमली शत्रुक्षयं बन्दुके, माओवादी कालमा बनाएको। आयो यो कलियुगे श्रियञ्च ढलिमली शत्रुक्षयं बन्दुके ऐश्वर्यं लौक्ष्य गति चपवने मानान्त फेरि बन्दुके।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु संवादमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज नेउपाने। यति बेला हामी नेपालीमा हाम्रो महान पर्व दसैँ नजिकिएको छ र दसैँकै विषयमा आज म केन्द्रबिन्दु संवादमा विशेष संवाद गर्नेछु र मसँग संवादका लागि दसैँका आफ्ना अनुभव, अनुभूति, किस्साहरू सेयर गर्नका लागि मसँग हुनुहुन्छ चर्चित हास्य कलाकार मनोज गजुरेल। यति बेला हामी उहाँकै आफ्नै निवासमा आएका छौँ र उहाँलाई आज हाम्रो कार्यक्रममा न्यानो स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। तर यो चाहिँ मेरो निवास होइन, मेरो ठुल दाजुको निवास हो। मेरो चाहिँ पारिपट्टि थियो, यहाँ अलि लाइट मिल्ने भएर यहाँ बोलाएको। त्यो मेरो, यो मेरो ठुल्लाईको, यता डङडङ आवाज जुन आइरहेछ त्यो मेरो माल्लाईको भन्दैछ।
यद्यपि यो आफ्नै निवास हो, किनभने आमा हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
एकदम एकदम बस।
दसैँ भन्ने बित्तिकै अब घरमा छौँ, पक्कै पनि पारिवारिक माहौल छ, त्यो स्मरणमा के खेलिरहेछ? मैले त यो कार्यक्रमको इन्ट्रो गरिराख्दाखेरि
हो हो, मलाई दसैँ भन्नासाथ त्यो सयपत्री फुलको फुलभन्दा पनि फुलबाट आउने सुगन्ध छ नि, जुन जमरा यहाँ राखिन्थ्यो, जमरा नहुँदाखेरि पात राखिन्थ्यो सयपत्रीको, त्यसको बासना याद हुन्छ सबभन्दा बढी मलाई। अनि त्यो चामल, दही र चिनी मिसाएको रातो टिका यहाँ यहाँसम्म लगाउने मेरो बाल्यकालको इच्छा, त्यो सम्झना हुन्छ। अनि बाल्यकालमा त त्यही हो, अब चारआना आठाना पैसा पनि पाइन्थ्यो। यिनै यिनै हुन् बाल्यकालका संस्मरणहरू चाहिँ। अब पछि किशोर हुँदै अथवा आफ्नो उमेर बढ्दै गइसके पछाडि चाहिँ दसैँ भनेको मामा घर जानै पर्ने होइन, अनि ककसकामा टिको लाउनु पर्छ र ककसकामा पैसा दिन्छन् होइन, त्यो सम्झना छ। र जब अलिकति व्यावसायिक कलाकारितामा लागिसके पछाडिको सम्झना चाहिँ दसैँ लगभग यो विगत 15 वर्ष यो कोरोनाभन्दा पहिला चाहिँ आधाभन्दा बढी चाहिँ म देश बाहिर हुन्थेँ दसैँमा, दसैँ विदेशमै हुन्थ्यो। त्यो मिस भइरहेछ, त्यो बाल्यकाल मिस भइरहेछ, त्यही हो।
दसैँलाई ठ्याक्कै त्यो शब्द तपाईँले भन्नुभयो नि, टिका लगाएको स्मरण आउँछ, संस्मरण त्यो सम्झिन्छु भनिरहँदाखेरि त्यो बाल्यकालको दसैँ पनि सम्झौँ न। बाल्यकालको दसैँ, त्यो उत्साह, त्यो उत्सव होइन, कसरी सम्झिनुहुन्छ?
हो हो। बाल्य अवस्था, म बाल्य अवस्था भन्छु ल, बाल्यकालभन्दा कालै जस्तो सुनिँदो रहेछ कि।
हो।
ओके, मैले अघि पनि राखेँ यहाँलाई, बाल्य अवस्थामा वर्ष दिनदेखिको प्रतीक्षा हुन्थ्यो दसैँको। तिहार, दसैँ जस्ता पर्व चाहिँ जस्तो बच्चाका हाम्रा अघोषित क्यालेन्डर थिए होइन, अनि त्यो दसैँका लागि भनेर पैसा साँचिन्थ्यो होइन, तिहारमा देउसी खेलेर कमाएको पैसो अर्को दसैँमा होइन राम्रो लुगा लाउने भनेर त्यतिखेर त्यसरी कलेक्सन गरिन्थ्यो अलि सानो उमेरमा। र 7 वर्षसम्म मैले पहाडमै दसैँ मनाएँ। पहाडमा चाहिँ बहुत रमाइलो दसैँ हुन्थ्यो।
मैले खास गरी त्यो टिका मलाई यहाँ यहाँसम्म लाउन रहर हुन्थ्यो कि बच्चामा।
अँ
अनि तराई झरेपछि 6 वर्ष 7 वर्षको उमेरमा तराई झरेपछि त्यो रौनक कम कम हुँदै गयो होइन।
अँ
किनभने जब जब मान्छे आधुनिकीकरणतिर लाग्छ होइन, समाज अलि सहरीकृत हुन्छ, अनि त्यसमा भाव होइन पनि त्यति प्रष्ट खुल्दैन, अनि हाम्रा यी संस्कृति परम्पराहरू पनि परिमार्जित हुँदै जान्छन्।
अँ हो अँ
अझ काठमाडौँ आइसके पछाडि त उही आफ्नो घर आमा बुवा छन् भने टिको लाउने, होइन भने आफू आफू टिको लाउने बस्ने, यिनै यिनै सम्झना छन् मसँग
अँ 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 जस्तो त्यो मौसमलाई पनि अलिकति फरक हिसाबले ट्रिट गर्ने गरिन्छ दसैँको यो ग्रीष्म ऋतुको।
एकदमै। हो
अनि त्यस पछाडि तपाईँले भनिहाल्नुभयो फुल फुलेको मौसम भर्खर कोपिला लाग्दै गरेको हुन्छ होइन त्यसको।
अह हो हो हो
अनि अर्को पक्ष भनेको चाहिँ जस्तो जमरा, टिका, दक्षिणाका आफ्ना किस्सा हुन्छन् अनि मामा घर जाने कुराहरू, यस्ता कुराहरू चाहिँ कतिको सम्झिनुहुन्छ? जस्तो त्यो समय मौसम भनेको पूर्णिमाको त्यो हुन्छ होइन, शुक्ल पक्षको।
हो। हाम्रो चाहिँ हो, मैले बुझेँ। हाम्रो पहिलो चिज त हामी मामा घर भन्दैनथ्यौँ, मावला भन्थ्यौँ। यो पूर्वीय पहाडी भेगमा बोलिने शब्द हो।
हो मावला।
मावला जाने खालको त्यस्तो ऊर्जा उत्साह हुँदैन थियो, किनभने हामी मावलामै बस्थ्यौँ।
हजुर।
नम्बर 1। नम्बर 2, जस्तो मौसम होइन, प्रकृतिले नै मान्छेलाई यो उत्साह भर्नका लागि अरू ऋतुहरूमा आएका, जस्तो भनौँ न योभन्दा पहिला चाहिँ असार साउनमा खेती किसानी गर्नु पर्यो, चैत वैशाखमा हुरी आउँछ, त्यसले अनि असारतिर बाढी पहिरो पनि आउँछ।
अँ अँ
यी सारा तनाव बिचमा यो नेचरले, अस्तित्वले चाहिँ यो 2-3 महिना यो ऋतु चाहिँ तिमीहरूका लागि आनन्दका लागि बनाएको है भनेर प्रकृतिले बनाइदियो।
अँ
अनि प्रकृतिले त्यो ऋतु सुन्दर बनाइदिएपछि अनि मान्छेले समाज विकासको क्रममा यस्ता संस्कृतिहरू निर्माण हुँदै गए जस्तो लाग्छ मलाई।
अँ
र दसैँमा त्यही हो, यो हाम्रा सम्पूर्ण चाडपर्वहरू, हाम्रा सम्पूर्ण संस्कृतिहरू केही छोडेर ती वैज्ञानिक छन् है।
अँ अँ अँ
जस्तो जमरा भन्नुभयो नि, जमरा कानमा लाउने, अब अहिले तपाईँ जमराको जुस खान्छन् स्वास्थ्यको लागि, जमराको कति महत्त्व छ होइन।
अँ अँ हो अँ
जस्तो टिका लाउनु भनेको होइन, अब धेरै लाउनुको त मलाई त्यति अर्थ थाहा छैन।
अँ
टिका लाउनु भनेको हाम्रो यो आज्ञा चक्र हो होइन, मन अन्ततिर नभाँडियोस् होइन, सेन्ट्रलाइज हुन सकोस् मन भनेर टिका लाइन्छ, त्यो पनि हाम्रो संस्कृतिको एउटा अङ्ग हो।
अँ
अब यो खसी काट्ने काटमार भन्ने चाहिँ यो मान्छेले बनाएको चिज हो, यो नगर्दा पनि हुन्छ।
अँ
र समग्रमा दसैँ चाहिँ वर्षभरिको जुन कामले, तनावले, अरू खालका स्ट्रेसहरूले डाउन भएको इनर्जीलाई अपग्रेड गर्ने प्राकृतिक, सांस्कृतिक र सामाजिक पर्व जस्तो लाग्छ मलाई।
अँ अँ यस्ता कुराहरू जस्तो अलिकति कतिपय अडियन्सलाई त्यो मन पनि पर्न सक्छ होइन, मनोज गजुरेलको त्यो दक्षिणाको किस्साहरू अलिकति सुनौँ न। जस्तो थोरै त्यो दक्षिणाको त्यतिखेर एकदमै मूल्य हुन्थ्यो आफूलाई बच्चामा होइन।
हो हो
अहिले त त्यो जिम्मेवारी आफूमा छ, आफूले दिनुपर्ने जिम्मेवारीमा हुनुहुन्छ होइन। तर त्यति बेलाको त्यो तपाईँको समय त भनेको एकदमै थोरै हुन्थ्यो, फेरि त्यसको भ्यालु चाहिँ धेरै हुन्थ्यो।
हो।
सम्झिनु न त्यसलाई।
मैले चारआनादेखि, चारआना भनेको 25 पैसा, काठमाडौँमा सुक्खा भन्छन्, चारआनादेखि दक्षिणा पाएको र 2000सम्म पाउने अवस्थासम्म पुगेको छु।
अँ अँ हो
यो दक्षिणाको यो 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 क्रमचक्रको सिलसिला चाहिँ।
अँ सिलसिलामा।
अब त्यो चारआना पाउँदाखेरि सोझै चारआना बोक्ने अनि दौडेर माथि पसलमा जाने, अनि 5 पैसामा कति यति यति मिठाई आउँथ्यो, त्यो किन्ने।
अँ अँ
त्यो एउटा थियो त्यो पहाडको कथा।
अँ
जब तराई आयो झापा मा म्याक्सिमम् 5 रुपियाँसम्म दक्षिणा आउँथ्यो।
अँ
अनि त्यो 5 रुपियाँमा 4 रुपियाँ पैसा मेरो सेभिङमा हुन्थ्यो।
अँ अँ
अरू बेला स्कुलमा खाजा खानका लागि 1 रुपियाँ चाहिँ लिएर दमक जाने बजारमा, लक्ष्मी घुम्ती सिनेमा भन्ने थियो, यसो बाँसले बेरेको सिनेमा हल।
अँ अँ
अनि त्यहाँ 12 आना यानि कि 75 पैसाको सिनेमा हेर्ने, फर्स्ट सेकेन्ड थर्ड क्लासमा बसेर, र बाँकी 25 पैसाको बरफ र चटपटी खाने,
अँ अँ अँ।
त्यसरी उपयोग गरिन्थ्यो दक्षिणालाई।
दक्षिणाका ती खालका किस्साहरू छन् नि। अहिले हुन त समय तपाईँको व्यस्तताले नदेला, तर दसैँ आउन साथ कहिलेकाहीँ ती स्मरणमा गइसके गइँदैन, ती चिन्तनहरू हुन्छन् कि यस्तो थियो, यहाँ आइपुग्यो।
होइन, कुरै भएन नि त्यो त। त्यो मन भन्ने एउटा तत्त्व छ शरीरभित्र, त्यसको काम छैन, जे भन्छ होइन, त्यसले तपाईँको चाहिँ यो बाल्यकालमा यस्तो थियो होइन भन्ने मात्रै होइन, अनि अब भविष्यमा यस्तो होला को त्रास या यस्तो गर्छु भन्ने आत्मविश्वास, अब मन त दौडिरहन्छ नि, सबै आउँछ मलाई ती सम्झनाहरू।
अँ। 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 उम्,
तर त्यो बितिसकेको चिज, राम्रा चिजले चाहिँ इनर्जाइज गर्छ मान्छेलाई, नराम्रा या दुःख हुने चिजले चाहिँ अझै दुखित बनाउँछ।
उहुँ,
सो ती चिजलाई बिर्सनु राम्रो हुन्छ होइन।
अँ।
र भोलि यसो होला या भोलि यसो गर्छु भन्ने दुइटै चिज पनि एउटा मेन्टल्ली फिजिकल्ली हेल्दी मान्छेलाई त ओके योजना बनाउनु, तर सामान्य मान्छेले चाहिँ ला भोलि यस्तो भयो भने के होला होइन, अनि पहिरो आयो भने के होला, भुइँचालोले घर ढल्यो भने के होला, फलानु मऱ्यो भने के होला, यसले तनाव गराउँछ।
अँ। अँ।
त्यसले गर्दा त स्मरणमा चाहिँ आउँछन् बेला बेला, तर 4 मिनटभन्दा बढी त्यस्ता चिज नेगेटिभ चिज आए हिजोका या भोलिका भने मान्छे बिरामी भयो भने बुझ्नु।
अँ। अँ।
4 मिनट पछाडि ठ्याक्कै वर्तमानमा आइहाल्छ।
अँ।
अहिले कुरा गरिरहेको छौँ हामी, मैले बिर्सेँ अघि के भन्नुभएको थियो।
एकदमै। अब भौगोलिक दृष्टिकोणले पनि दसैँको अलिकति कुरा गरौँ होइन। जस्तो तपाईँ पहाडमा पनि, तराईमा पनि अनि यो भ्यालीमा होइन, भौगोलिक दृष्टिकोणले चाहिँ यो दसैँ मनाउने विविधता कस्तो पाउनुहुन्छ? धेरैलाई यो जस्तो सहरबाट गाउँ जाने अनि तराईबाट पहाड जाने यो एउटा चक्र पनि हुन्छ क्या दसैँमा चाहिँ।
ओहो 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 ओ पहाडमा जहाँ म बसेँ फरक फरक हुन्छ, विभिन्न प्रत्येक 200 किलोमिटरमा दसैँको शैली पनि फरक हुन्छ, विवाहको शैली पनि फरक हुन्छ।
तपाईँको अनुभव अनुभूति चाहिँ के छ? अँ। हो।
अब हिन्दू संस्कृतिमै पनि केही न केही फरक तरिकाले होइन, काहीँ काहीँ चाहिँ भनौँ न पूर्वतिर सासूले ज्वाइँको खुट्टा ढोक्दैनन्, काहीँ काहीँ चाहिँ सासूले ज्वाइँको खुट्टा पनि ढोक्छन् भने जस्तै दसैँलाई पनि फरक तरिकाले मनाउने गरिन्छ।
हो। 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 अँ।
अब मेरो पहाडको दसैँको धुमिल सम्झना मात्रै छ। अघि मैले भने नि त्यही मिठाई खाएको, 25 पैसा दक्षिणा पाएको होइन, तर त्यो उत्साह नि, त्यो बाल्य अवस्था चाहिँ नि त्यो दसैँको पहाडको उत्साह चाहिँ समयक्रमसँगै त्यो उत्साह चाहिँ अलिक घट्दै गयो कि भन्ने फिल हुन्छ।
अँ। अँ।
तराई झरिसके पछाडि तराईमा अलिकति अलिकति बुझ्ने भइयो होइन, बुझ्ने भइसके पछाडि आफन्तहरू पनि थुप्रै होइन, त्यो बेला चाहिँ अलिकति धेरै आफन्तहरू कहाँ जान मिल्ने स्थिति होइन।
उहुँ। अँ। अँ।
पहाडमा चाहिँ हिँड्नुपर्ने होइन, हिँडेर अनि मामा कहाँ हुनुहुन्छ, मामा उता खेबाङमा, सानीमाको घर कहाँ छ, उता चाहिँ साब्लाखुमा, अनि काका कहाँ हुनुहुन्छ, काका त आसाम हुनुहुन्छ होइन, अथवा जेठा मामा कहाँ हुनुहुन्छ, जेठा मामा पारी चाहिँ नि ऊ बारन्दिनमा हुनुहुन्छ, यी मेरो गाउँका ठाउँका नाम हुन् के भने त्यस्तो थिएन, जो नजिक थियो त्यहाँ मात्रै गइन्थ्यो।
अँ। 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 हो।
तराईमा आएपछि यातायातको सुविधा र दक्षिणाको लोभ यी सबै जोडिएर अझै बढी विस्तृत भयो।
अँ। अँ।
काठमाडौँ आएपछि पनि लगभग म 45 सालमा काठमाडौँ आएको, 45, 50, 55, 60 सालसम्म नै घर जाने दसैँमा भन्ने एक वर्षकैदेखि तयारी हुन्थ्यो।
अँ। अँ। तराई जाने।
टिकट काट्ने होइन, अगाडिको सिट खोज्ने होइन, अनि साथीभाइहरूसँग जाने होइन, मिलेर जाउँ भन्ने यो खालको त्यो अर्कै आनन्द हुन्थ्यो के।
अँ। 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 अँ।
काठमाडौँको बासिन्दा गाउँ जाने पर्नेमा अर्कै आनन्द क्या, उत्साह हौसला एउटा।
अँ।
अनि त्यस पछाडि चाहिँ नि गाडीमा सिटमा जाने कुरा, अनि कहिलेकाहीँ भिड भएर उभिएर गएका घटना पनि छन् होइन।
अँ। हो।
अनि सिट छ त, अनि कलङ्कीमा पुगेर सिट छ दाइ एउटा भन्दा ए छ आऊ भनेर घुसाएर टुलमा बसेर, अनि यो कुन सिट हो भनेको सिट नम्बर एस, एस भने टुल भनेका घटना पनि छन्।
अँ। अँ।
अनि मोटरसाइकलमा जाँदा अर्कै मजा साथीहरूसँग अलि पछि, त्यसपछि गाडी लिएर जाँदा अर्कै मजा त्यो थियो।
अँ। उहुँ।
अनि 60 साल पछाडि अब अलि कम भयो त्यो होइन।
उहुँ।
अनि अलि पछि हजुरबा पनि बित्नुभयो, अनि ज्येष्ठ परिवारको सदस्य आमा यतै हुनुहुन्छ, अनि त्यसले गर्दा दसैँ चाहिँ काठमाडौँमै हुन थाल्यो होइन।
हजुर। अँ। अँ।
अनि अहिलेसम्म चाहिँ मलाई काठमाडौँको दसैँमा जुन इन्जोय थियो, पहाडको त अलि बाल्यकाल धुमिल भयो, तर त्यो काठमाडौँ टु झापा यात्राको दसैँको त्यहाँको मजा, यहाँबाट त्यहाँ जानुको मजा चाहिँ यो काठमाडौँभित्रै बसेर मलाई त्यति इन्जोय गरिरहेको हुन्न, किनभने साथीभाइ सहर सङ्गत लामो बसाइ त्यहाँ भयो नि त, त्यसले गर्दाखेरि त्यस्तो खालको छ।
हो। अब यो तपाईँको करियरमा दसैँलाई लिएर त्यस्ता व्यङ्ग्यहरू अथवा त्यस्ता खालका इन्जोय गर्न खालका प्रस्तुतिहरू आए कि आएनन्?
आए मैले त्यो दसैँ तिहारको बारेमा पनि गरेको छु, जस्तो अब ठ्याक्कै दिमागमा त छैन, धेरै पुराना भइसके, तर जस्तो आयु द्रोण सुते, आयु द्रोण सुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुसे गति सपवने मानं च दुर्योधने। हामी धेरैलाई यो कण्ठ छ, तर भन्दैछ के भन्ने चिज पनि कमलाई थाहा हुन्छ क्या, मलाई पनि थाहा थिएन, अनि त्यसको सही उच्चारण पनि हुँदैन थियो क्या। अनि म चाहिँ आइन्द्रो नसुते आइन्द्रो आयु द्रोण सुते हो रहेछ, अनि आइन्द्रो नसुते सिरिन्छ दशरथे शत्रु छ्याङ्रा गबे छ्याङ्रा छ्याङ्रा गबे आइन्द्रो नसुते सिरिन्छ दशरथे शत्रु छ्याङ्रा गबे। अनि त्यसपछि के हो, ऐश्वर्यम लौसे गति चपने मानाम च दुर्योधने सूर्यो शान्त बले बलम, मतलब यसरी त्यो शब्द उच्चारण पनि थाहा थिएन, अनि त्यसको मिनिङ पनि थाहा थिएन बाल्यकालमा यसरी भन्थ्यौँ। त्यो अहिले सम्झिँदा मलाई आफैदेखि हाँस उठ्छ क्या, अब कति गहिरो मिनिङ रहेछ त्यसको। जस्तो आयु द्रोण सुते भने तपाईँको आयु चाहिँ द्रोण भन्ने राजाका सुत छोराको जस्तै त्यो लामो होस्। आयु द्रोण सुते श्रियम दशरथे, श्रिय चाहिँ दशरथको जस्तो होस्। आयु द्रोण सुते श्रियम दशरथे सत्यम च कुन्ती सुते, कुन्तीको छोराको जस्तो सत्य होस्, सत्यवादी हुनु। अनि ऐश्वर्यम नहुसे, नहुसको जस्तो ऐश्वर्य हो। गतिश्च पवने, पवनको जस्तो गति होस्।
पवन जस्तो गति होस्।
मानम च दुर्योधने, दुर्योधनको जस्तो मान होस्, यस्तो मिनिङ रहेछ। अनि यो मिनिङलाई मान्छेलाई नबुझ्ने, यता ठट्टा सट्टा रमाइलोको लागि गरिदिने भएपछि मैले यसलाई आधार बनाएर व्यङ्ग्य भन्दा पनि यसैको प्यारोडी गरेको थिएँ।
प्यारोडी।
आयो यो कलियुगे श्रियञ्च ढलिमली शत्रुक्षयं बन्दुके, माओवादी कालमा बनाएको। आयो यो कलियुगे श्रियञ्च ढलिमली शत्रुक्षयं बन्दुके ऐश्वर्यं लौक्ष्य गति चपवने मानान्त फेरि बन्दुके, यस्तो टाइपको सम्झना छ मलाई। तर ती स्मरणबाट गइसक्यो, नयाँ बजारमा माल निकालियो।
अब यसरी तपाईँ प्रस्तुतिका लागि यस्ता प्यारोडीहरूमा दसैँमा विशेष गरेर बाहिर जाँदाखेरि त्यो तपाईँले अघि नै भन्नुभयो काठमाडौँबाटै गाउँ मिस हुन्छ भन्नुभयो, बाहिर जाँदा चाहिँ नेपाल कतिको मिस हुन्छ? अनि त्यस पछाडि परिवार, घर परिवार, किनभने आफू त एक्लै गइया हुन्छ, साथीभाइ भए पनि।
स्वाभाविक रूपमा त्यो परिवार पनि मिस हुन्छ, घर पनि मिस हुन्छ, देश पनि मिस हुन्छ, तर खेतीपाती पनि त्यही हो होइन, अनि कार्यक्रम हुने नि पनि त्यस्तै बेला हो होइन, चाडपर्वमा छुट्टीको बेला गर्ने हुन् कार्यक्रम विदेशमा। अब त्यसले गर्दाखेरि दुःख लागे पनि कुवा कुवा रुने स्थिति चाहिँ छैन, किनभने यो सुखैका लागि म काममा आएको छु भन्ने एउटा हुँदो रहेछ। दोस्रो चाहिँ जस्तो भन्नु साथीहरूले जस्तो सर फ्राइडे स्याटरडे भेटौँ न भन्नुहुन्छ क्या हामीलाई कुनै अरू कामका लागि, अथवा पर्सि छुट्टी छ पर्सि दिन भेटौँ न भन्नुहुन्छ। अरूको छुट्टी भएको दिन मेरो चाहिँ ड्युटी हुन्छ क्या, भनेको छुट्टीमा कार्यक्रम हुने हो नि त। प्राय दसैँ तिहार चाडपर्व एकदम कम मनाएँ क्या मैले नेपालमा यो विगत 15 वर्ष। तर यसचोटि दसैँ चाहिँ धेरै ठाउँबाट कार्यक्रमको लागि खबर गर्नुभएको थियो, पूर्वतिरबाट पश्चिमतिरबाट। अब यसपटक चाहिँ रेस्ट गरौँ भनेर अनि मैले सरी अब अलिकति कोरोनाको पनि महामारी अझै अझै कम भइसकेको छैन, त्यसले गर्दा यसपटक त्यो 15 वर्षसम्म मिस भएको देश, मिस भएको घर, मिस भएको परिवार यो पटक चाहिँ नि फुलफिल हुँदैछ।
ए। आमाले, दाइले अथवा परिवारले होइन, छोराछोरीले त्यस्तो गाली गर्ने, बाबा कहाँ जानुभएको होइन, तँ आइज न टिका लाउन भनेर आमाले भन्नुभएको त्यस्ता समयहरू पनि छन्, नजान हौ योचोटि चाहिँ भन्नुभएको?
होइन छन्, किन परिवारको त त्यो इच्छा त्यो रहर रहन्छ। फेरि पनि बुझ्ने हुनाले यही प्रोफेसनै यही हो भन्ने थाहा पाएपछि त्यस्ता चिजलाई म कन्सिडर गर्नुहुन्छ।
सुरु सुरुमा हुन्थ्यो होला, सुरु सुरुमा हुन्थ्यो होला, पछि हुन छोड्यो।
आउँदाखेरि केही न केही उपहार ल्याइहाल्छ, त्यसले गर्दा बरु जाओस् नि भन्ने हुन्छ। अनि अर्को मजा के हुन्छ भने म जहाँ जहाँ जान्छु नि कार्यक्रममा नेपाली छन्, एउटा त कलाकारको हिसाबले चिन्नुहुन्छ, प्रेम गर्नुहुन्छ, दोस्रो आफन्तहरू पनि संसारका विभिन्न देशमा छरेर बस्नुभएको हुन्छ।
पक्कै।
अनि पर्सनली मलाई दसैँ मिस हुँदैन के होइन।
पर्सनल।
एउटा मेरो नेचरको हिसाबले पनि म जहाँ गएँ साइनो लगाइदिइहाल्छु, भान्जा भिनाजु फुपू मामा माइजू होइन। अनि दोस्रो परिवारका थुप्रै मान्छेहरू बाहिर हुनुहुन्छ, बाहिर पनि त्यो दसैँलाई मैले उत्साहकै रूपमा मनाउँछु।
अब यो वर्षको पेरिफेरीमा चाहिँ तपाईँले अघि भन्नुभयो यो वर्ष बाहिर कहीँ जाँदिनँ होला भनेर, खास योजनाहरू के छन्? पारिवारिक योजना भनौँ न दसैँमा।
पारिवारिक योजना आमा हुनुहुन्छ, आमाको हातको टिको लाउने, त्यही हो। नानी बाबुहरू छन्, हामी सबै परिवारका सदस्यहरू मूल घरमा ठुलाइको घरमा टिका लगाउँछौँ, छोराछोरी भाइ भतिजा आमा, यही छ योजना।
काठमाडौँमै हुनुहुन्छ।
काठमाडौँमै हुन्छ।
खानपानको अलिकति प्रसङ्ग आउने गर्छ दसैँमा, अलिकति तामसी भोजन पनि हुन्छ, अनि त्यस पछाडि ओभर कन्जम्सन भन्छ नि, अरू बेला ठिक्क बिहान बेलुका दिउँसो खाजा खाने, तर यो बेला चाहिँ अलि धेरै खाने।
हो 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 हो।
त्यो प्रसङ्गमा चाहिँ तपाईँ कतिको शौकिन दसैँलाई लिएर खानपानलाई?
होइन, यस्तो छ, जस्तो पहिला यो सत्य कुरो बोल्नुपर्छ यस्तो बेलामा, पहिला जतिखेर एकदम खाना रहर लाग्थ्यो, रुचि यो खाना पाए हुन्थ्यो भन्ने थियो उमेर यङ होइन, पुरै यो जाँतो पनि जे खाए ढुङ्गो पनि पचाउने उमेरमा पैसो थिएन।
यङ बेला। अँ अँ
अहिले रहर लागेको चिज खान सकिन्छ, तर इन्जिन बलियो हुँदैन।
अँ अँ
त्यसले गर्दाखेरि आफ्नो इन्जिन अनुसारको भोजन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि दोस्रो भनेको अब दसैँमा फरक के नै हुन्छ र, जस्तो भनौँ न मासु खानेका लागि मासु खाइरहेछन् हप्तै पछि होइन, अनि रक्सी सक्सी पनि खाइरहेको हुन्छन् भने दसैँ नै कुर्ने मान्छेले त्यो एउटा बहाना हो क्या, खानैका लागि बहाना दसैँ चाहिन्छ, अरू बेला पनि खाइरहेको हुन्छ, दसैँमा झन् थप हुन्छ क्या।
अँ हो अँ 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 हो अँ
त्यसले गर्दा मेरो चाहिँ अनुरोध अनुभव चाहिँ बरु दसैँमा कम गर्ने, त्यसलाई अरू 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 एउटा अर्थपूर्ण हिसाबले मनाउन सकिन्छ नि त, होइन, भेटाघाटा अथवा क्रिएटिभिटीमा काम लाउन सकिन्छ।
अँ उम्, उम्,
म चाहिँ सकेसम्म त्यसो गर्छु।
उम्,
अब खानपानकै कुरा गर्दा चाहिँ अब पहिला चाहिँ किनभने मासु खाने मान्छेको लागि मासु खान चाँडै कुर्नु पर्थ्यो होइन।
अँ
अझ हामी जस्तो पहाडमा निम्नवर्गीय परिवारका लागि धानको भात खान दसैँ तिहार कुर्नु पर्थ्यो, तर अब अहिले दाल भात खान पुगेको छ श्रम गरेर भने दसैँ नै कुर्नु नपर्ने हुँदाखेरि अब खानपानका लागि अब दसैँ आयो अब चाहिँ मजाले खाने भन्ने मेरो त्यस्तो केही पनि छैन अहिले।
पक्कै। अँ अँ अहिलेको परिवेश, पहिले त त्यो खालको छुट्टै परिवेश थियो। पिङको लिङ्गे पिङसँग जोडिएका किस्सा छन् तपाईँसँग?
हो, किस्सा चाहिँ छैनन् होइन, तर जिन्दगी
जस्तो हुन्छ नि दसैँको पिङमा लडेर यताउता होइन, विभिन्न खालका हुन्छन् क्या किस्सा त्यो बाल्यकालमा।
हो हो त्यस्तो चाहिँ छैन। तर म मिस गर्छु क्या, हामीले यो आधुनिकतासँगै, आधुनिकता त चाहिन्छ यो समयसँगै, तर अत्याधुनिकतासँगै हाम्रा कल्चर, हाम्रा परम्परा, हाम्रा संस्कृति, हाम्रा टेक्नोलोजी बिर्सिँदै गएका छौँ क्या।
अँ
म रोटे पिङ सम्झिन्छु क्या, अर्को लिङ्गे पिङ भन्दा पनि काठको मान्छेले घुमाउने त्यो रोटे पिङ होइन, बाकसमा बसेर अर्को मान्छे चढेर घुमाइदिइरहेको हुन्थ्यो त्यो पहाडतिर र तराईमा पनि मैले 36-37 सालतिर आउँदा एक दुईपल्ट खेलेँ, त्यसको चाहिँ सम्झना छ।
काठको। अँ अँ अँ
तर पिङसँग रिलेटेड त्यस्तो लडेर खुट्टा भाँचिएको या टाउको फुटेको या बेइज्जती भएको छैन।
अँ अँ
तर मैले एकजना दाइले लिङ्गो कटाउने भन्ने हुन्छ क्या, लिङ्गो कटाउने नाममा भनेको त पिङ त यो हो नि त, अनि सुइँ गरेर फनक्क अर्कोपट्टि फर्किने, लिङ्गो कटाउने नाममा आफ्ना हातखुट्टा भाँचेको घटना चाहिँ मैले मेरो आँखाले देखाएको छु
अँ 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 तराईमा कि पहाडमा?
यो तराईमा।
यस्ता कुराहरू पनि नगरौँ होइन, यसलाई सजग हुनु पऱ्यो यस्ता विषयमा पनि।
नगर।
अब कुराकानीको अन्तिममा आउँ, दसैँको शुभकामना तपाईँलाई। पछिल्लो समय तपाईँले फेसबुकमा एउटा पोस्ट हाल्नु भएको थियो होइन, गजुरी रियालिटी भनेर, खासमा त्यो के आउँदैछ अलिकति इन्फर्मेसन?
ए यस्तो ओके, त्यो कस्तो भने जस्तो मैले हास्य व्यङ्ग्य गरेँ होइन, जुन धेरैले मलाई हास्य कलाकारको रूपमा चिन्नुहुन्छ, तर मसँग आम मान्छेमा मलाई सबै भावना छ। मसँग रुन्चे कलाकार पनि छ भित्र, आक्रोशको कलाकार पनि छ मसँग, विद्रोहको कलाकार पनि छ मसँग होइन।
पक्कै। कलाकारितामा डाइभर्सिटी छ, विविधता छ।
भनेको कलामा मात्र होइन, नेचरमा पनि, स्वभावमा पनि।
हो।
अनि मैले आजसम्म धेरै व्यङ्ग्य गरेँ, म पोलिटिकल व्यङ्ग्य गरेँ, राजनीतिक नेताहरूलाई व्यङ्ग्य गरेँ र हास्य व्यङ्ग्यको माध्यमले देशका हरेक परिवर्तन, राजनीतिक परिवर्तनमा म संलग्न भएँ।
हो।
के का लागि भन्दा राम्रोका लागि, राम्रो हुन्छ, यसो गर्दा हुन्छ, होला त नि भनेर सबै परिवर्तनहरूमा सहभागी भइयो। म किन भएँ भन्दाखेरि जनता सहभागी भए। जनता नै लागिसकेपछि त जनता सँगसँगै हामी गयौँ नि त, म पनि गएँ। अनि म आज तपाईँसँग इन्टरभ्यू दिइरहेको छु, तर त्यो आम जनता, त्यो मजदुर, त्यो किसान, त्यो गरिब, त्यो समाजको सीमान्तकृत, त्यो जनता चाहिँ कहाँ छ होइन?
हो।
जो सँगसँगै हामी हिँड्थ्यौँ, के ऊ साँच्चैकै त्यो परिवर्तन ल्याउँछु भन्नेहरूले खुसी दिएर राखेका छन् कि कतै दुःख पाइरहेछ? हो, ती मान्छेसँग म जोडिन चाहन्छु। मैले अब नेता होइन, देश विदेशका ठुल्ठुला नेता, ठुला ठुला कुरा गरियो हास्य व्यङ्ग्यमा, तर अब म त्यो आम मान्छे होइन, जस्तो
ग्रास लेभल भनौँ न।
आम मान्छे जो परिवर्तनमा लागेको थियो, कहाँ छ त त्यो? सिंहदरबारमा छ, तपाईँको युट्युबमा अन्तर्वार्ता दिइरहेछ, गाडी चढेर हिँडेको छ, अथवा कि काहीँ दुःख पाएर बसेको छ, कि काहीँ रोइरहेछ, कि काहीँ चाहिँ मानसिक असन्तुलित भएर दौडिरहेछ। हो, त्यो भुइँ मान्छेसँग म जोडिन्छु, तर त्यो माध्यम चाहिँ हास्य व्यङ्ग्य नै हुन्छ।
गजुरियाली।
Gaju reality of society. Gaju भनेको त हास्य आइहाल्यो, रियालिटीमा सत्य पनि आयो।
आइहाल्यो।
त्यसको तयारी हुँदैछ, टिम लागिरहेछ रिसर्चमा। अहिले यति भनौँ, यो अलिअलि फरक खालको कार्यक्रम हो। यसमा हाँस्दा हाँस्दै रुने र रुँदा रुँदै हाँस्ने यो संयोजन हुन्छ।
यो एउटा पात्र विशेष हुन्छ अथवा रियालिटी सो जस्तै आउँछ अथवा तपाईँको पहिलेको जस्तै प्रहसन जस्तै आउँछ?
पहिलेको जस्तो हुँदैन, नयाँ हुन्छ, तर यसै हुन्छ भने अहिले फ्ल्यास किन गरौँ भनेर यो गजु रियालिटी सो हो।
फर्मेट नभन्ने। हस्, यो समय हामी घरमै आएको छौँ, घरमा आएर पनि तपाईँको व्यस्तता, दसैँको तयारी आफैमा छँदैछ होइन, कलाकारिताको पाटो छुट्टै छ, तपाईँले भनिहाल्नुभयो कार्यक्रमको सेड्युलहरू भेटघाट यस्तै भइरहन्छ, व्यस्तता हरेक मान्छेको हुन्छ होइन, त्यसमा पनि यो समय मिलाइदिनु भयो।
स्योर।
अन्त्यमा दसैँ मनाउने तयारीमा हुनुहुन्छ दर्शकहरू, श्रोताहरू होइन, उहाँहरूका लागि के म्यासेज जान्छ?
सिधै क्यामेरामा बोलेँ नि त त्यसो भए होइन।
हुन्छ।
सबैलाई दसैँको शुभकामना, तिहारको शुभकामना। केन्द्रबिन्दु टेलिभिजन, केन्द्रबिन्दु.com, मेरो मित भाइ मनोज र क्रु साथीहरूलाई सबैलाई धन्यवाद छ। टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि दसैँको शुभकामना। अब त्यही हो, कोरोनाको महामारी बिचमा छौँ, सबैले बुझिराख्नु भएको छ, किन दोहोऱ्याएर भन्नु, सुरक्षित हौँ, दूरी कायम गरौँ, अनि आफ्नो स्वास्थ्यको ख्याल गरौँ, ज्येष्ठ नागरिकको, रोगीको अझै बढी ख्याल गरौँ। अब अघि एउटा चिज आएको थियो, मन त्यहाँ पुग्छ कि पुग्दैन बाल्यकालमा भन्नुभएको थियो। यो सबै मनको खेल रहेछ। हेर्नुहोस्, अब यो मान्छेको सम्पत्ति, कमाई, गरिबी, सम्पन्नता, यो सबै चिज, यो चक्र भनेको चाहिँ के हो भन्दाखेरि यो मनको कुरो। मान्छे एउटा साधु भिक्षा मागेको चिज खाएर हिँड्ने साँच्चैकै जोगी, ढोङ्गी होइन है, साँच्चैकै जोगी कति आनन्दित छ। तर महलमा बसेर पनि मान्छेहरू प्रेसर, सुगर, थाइराइड होइन, कोलेस्ट्रोल, त्योभन्दा खतरा खतरा बिरामीका रोगी भएर बसिरहेछन्। त्यसले गर्दा दुई छाक खाना चाहिँ चाहियो होइन, र बाँकी चिज चाहिँ मनै रहेछ क्या।
पक्कै।
मन बलियो बनाऊ, मन हेल्दी बनाऊ, मन खुसी बनाऊ। किनभने मन बलियो बनायो भने यो मन त यसलाई छाडा छोडिदियो भने यसले जे पनि गर्छ, मान्छे मार्छ पनि मर्छ पनि। सो यसलाई छाडा छोड्नु हुँदैन। दसैँमा तपाईँहरूले यो सङ्कल्प गर्नुहुन्छ, आदेश दिए जस्तो भयो, म चाहिँ त्यो सङ्कल्प गर्छु। Thank you, दसैँको शुभकामना।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.